नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। सदनको सबैभन्दा ठुलो दल सत्तारूढ दल नेपाली कङ्ग्रेसको अहिले केन्द्रीय समितिको बैठक जारी छ। 9 महिनापछि सुरु भएको सत्तारूढ दल नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक आज पाँचौं दिन चलिरहेको छ। विभिन्न किसिमका छलफलहरू भइरहेका छन्, विभिन्न मुद्दामा सदस्यहरू केन्द्रित भएको देखिन्छ। अहिले यो जारी समितिको बैठकलाई कसरी हेर्ने, प्रस्तुत भएका मुद्दा कस्ता छन्, सत्ता, समाज र नागरिक स्तरमा ती मुद्दाहरू कसरी जोडिएका छन्, त्यो बैठकले नेपाली कङ्ग्रेसको आगामी भविष्य कस्तो देखाउँछ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य लक्ष्मी परियारसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
संवाद कहाँबाट सुरु गरौँ भने 9 महिनापछि पार्टीको केन्द्रीय समिति बैठक बसेको छ।
हजुर।
तपाईहरु लामो छलफल गरिरहनु भएको छ, अझै बैठक सकिएको छैन। तर मूल विषय भन्दा पनि बाहिर सार्वजनिक भएको विषय हेर्दा व्यक्तिगत आलोचनामा बैठक अलि बढी केन्द्रित भएको जस्तो देखिन्छ, यस्तो किन?
बाहिर जति पनि प्रचार प्रसार भइरहेको छ, मिडियामा आएको कुरा चाहिँ कस्तो हो भने त्यो ज्यादा देखिन्छ। तर यहाँले भन्नुभयो जस्तै नेपाली कङ्ग्रेसको जुन अहिले यो लामो समय पछाडि केन्द्रीय समितिको बैठक भइरहेको छ, त्यो बैठकमा झन्डै 13वटा एजेन्डामा हामी छलफल गरिरहेका छौँ। तर काहीँ काहीँ अब त्यो धेरै सबैजनाले जुन आज पाँचौँ दिनको चाहिँ मिटिङबाटै म उठेर यहाँ आइरहेको छु, यो समयमा एकअर्कामा दोषारोपण मात्रै भइरहेको अवस्था त छैन। एका दुईले केही कुराहरू निकाल्दाखेरि त्यो भएको चाहिँ छ, तर त्यसलाई अलि अतिरञ्जित भएर पनि बाहिर आएको छ सरोजी, होइन भनेदेखि एजेन्डाभित्र नै रहेर धेरै छलफलहरू चाहिँ भइरहेका छन्।
जस्तो यो खास छलफलका ती 13वटा विषय त हामी त्यो छलफलका प्राथमिकताका विषय भनेर छुट्याएको हामी समाचार माध्यममा सुनिसकेका छौँ, जानकार छौँ।
हजुर हजुर
यद्यपि त्यो खास छलफल चाहिँ के विषयमा बढी केन्द्रित छ, कसरी चलिरहेको छ?
यसमा चाहिँ खास 13वटा मध्येमा विशेष गरी हामी चाहिँ जुन नेपाली कङ्ग्रेसले 100 दिने अभियान भनेर सञ्चालन गरेको थियो 77 जिल्लामा, त्यो एक नम्बरमा नै त्यो बुँदालाई लिएर चाहिँ सङ्गठनको बारेमा र जो सदस्यहरू चाहिँ खटिएर जानुभयो प्रतिनिधिको रूपमा त्यो बारेमा छलफल भएको छ। र हाम्रो जुन नीति तथा प्रतिष्ठान विभाग भनेर हाम्रो उपसभापतिज्यूको संयोजकत्वमा छ, विशेष गरी उहाँहरूले बनाउनु भएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनभित्र रहेर भएको छ। र अरू पनि त्यस्ता छन् कि हामीले चाहिँ अहिलेको जुन समसामयिक विषयलाई लिएर पनि हामीले छलफल गरिरहेका छौँ। र अर्को चाहिँ हामी जुन सरकारको प्रभावकारिताको बारेमा अथवा सरकारको आलोचनाको बारेमा के भइरहेको छ, जनताले कसरी बोलिरहेका छन्, कसरी हेरेका छन् भन्ने कुरामा पनि छलफल भएको छ। र यहाँले अघि भन्नुभयो जस्तो जस्तै बाहिर आएका कुराहरू भनेर भनिरहँदाखेरि अनुशासन समितिले गर्नुपर्ने जुन क्रियाकलाप छ, अनुशासन समितिको जुन दायरा छ र अनुशासन समितिले चाहिँ टुङ्ग्याउनु पर्ने कुरा छ, त्यो विषयमा चाहिँ अलिकति छलफल हुँदाखेरि एकअर्कामा जुन भनौँ न त्यो कुराहरू भइरहेको अवस्था चाहिँ हो।
यो नेपाली काङ्ग्रेस नेपालको इतिहासमा पुरानो पार्टी हो।
हजुर
यो कुनै पनि व्यवस्था परिवर्तन हुँदा यसको निर्णायक भूमिका छ र अहिले नयाँ व्यवस्था धारणपछि पनि मुलुक समस्यामा छ र त्यसलाई समाधान गर्नको निम्ति काङ्ग्रेस र एमालेको गठबन्धन सरकार चाहिन्छ भन्ने निष्कर्ष निकालेर सरकार बनाएको हो।
हजुर
यद्यपि अहिले पार्टीभित्र छलफल भएका विषयहरू अलि बढी पार्टीको राष्ट्रिय जीवनसँग बढी महत्त्व राख्ने, त्यसै गरी देशको राष्ट्रिय जीवनसँग बढी महत्त्व राख्ने विषयमा कति छलफल भएको छ भन्ने लागिरहेछ तपाईँलाई?
छ। यो चाहिँ सबैजनाले अहिले हाम्रो चाहिँ जुन केन्द्रीय समितिमा बोल्ने समय भनेको हुन चाहिँ धेरैवटा एजेन्डा भए तापनि हामीले बोल्ने समय भनेको चाहिँ 7 देखि 8 मिनट छ होइन, र काहीँ कतै त्यो जोडिँदै जाँदाखेरि 10 मिनटसम्म पनि कसैले बोल्नु भएको छ। त्योभित्र 13वटै एजेन्डाभित्र नरहेर पनि आफूलाई लागेको अहिले चाहिँ यो विषय चाहिँ नराखी हुँदैन भनिसकेपछि त्यसलाई बढी समय दिएर पनि सदस्यज्यूहरूले बोल्नु भएको छ होइन। त्यसैले खास गरी अहिले चाहिँ देशमा जुन यो राजनीतिक अन्यलताका कुराहरूमा चाहिँ ज्यादा कुराहरू भइरहेको छ र विशेष गरी नेपाली काङ्ग्रेस जुन जिम्मेवारी पार्टी हो, जिम्मेवार वहन गर्दै गर्दा नेपाली काङ्ग्रेसले चाहिँ कहाँनिर चाहिँ ग्याप भएको छ, त्यसलाई कसरी चाहिँ हामीले पुर्ने भन्ने कुराहरू पनि छलफल भएका छन्। र जुन देशभरि चलिरहेको जुन यो खालको जुन सरकारको चाहिँ सञ्चालनका कुराहरू होलान्, विकासका कुराहरू होलान्, यी विषय पनि अलिकति बढी चाहिँ छलफलको विषय बनेको छ। अब यहाँनिर आएर यहाँहरूको बिचमा मैले ढाक्नुपर्ने कुराहरू केही पनि छैन कि आज नेपाली काङ्ग्रेस यहाँले भन्नुभयो जस्तै पुरानो पार्टी हो, जसले प्रजातन्त्रदेखि लिएर लोकतन्त्र गणतन्त्र स्थापना गर्दासम्म चाहिँ एउटा निर्णायक भूमिकामा चाहिँ नेपाली काङ्ग्रेस रह्यो। त्यति मात्रै होइन, देशमा चाहिँ नयाँ संविधान निर्माण गर्ने बेलामा नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान निर्माण भएको छ। तसर्थ नेपाली काङ्ग्रेसको जिम्मेवारी भनेको अहिलेसम्म भएका उपलब्धिहरूलाई त्यसलाई कसरी संस्थागत गरेर लिएर जाने र बनेको संविधानको रक्षार्थ त्यसलाई पालना गर्नको लागि अथवा बन्नुपर्ने कानुनहरू चाहिँ किन ढिलाइ भइरहेका छन् होइन, यसको बारेमा पनि निकै गहन रूपमा चाहिँ चर्चा भएको छ।
अब अहिले जुन खाले समयको अवस्था छ,
हजुर हजुर,
सत्ता सञ्चालन भएको छ काङ्ग्रेस र एमाले मिलेर, त्यो पनि एक वर्ष पुग्न आँटिसकेको अवस्था छ।
हजुर।
घोषित 7 बुँदे प्रतिबद्धता पत्र थियो, त्यसमा सरकार खरो उत्रन सकेको छैन र जवाफ पनि किन उत्रन सकेन भन्ने दिन सकेको छैन भने अर्कोतर्फ तपाईँहरूको महाधिवेशनको मिति तोक्ने कुरा चर्चामा छ। यद्यपि सत्ता र महाधिवेशनको विषयले त्यति धेरै प्राथमिकता चाहिँ किन पाएको छैन?
सर चाहिँ यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि जस्तै तपाईँलाई मैले पहिले अब पार्टीकै महाधिवेशनको कुरा गरौँ होइन, केही नेतृत्वहरूले त्यो महाधिवेशनको कुरा पनि नउठाउनु भएको होइन, उठाउनु भएको छ। तर नेपाली काङ्ग्रेसको आफ्नै विधान छ, आफ्नै विधि छ होइन। नेपाली काङ्ग्रेसले महाधिवेशन गराउनको निम्ति निर्णय गरेर अहिले नै लिएर जानुपर्ने अवस्था छैन, किनभने समय छ। त्यसैले त्यो विधानभित्र रहेर नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ। अब कसैलाई नेतृत्व चाँडो आउनु छ भनिसकेपछि उहाँहरूले हतारो गरिराख्नु भएको छ, अहिले नै निर्णय गरेर जाउँ भनेर भन्नुभएको छ काहीँ कतै। तर समग्रमा हेर्ने हो भनेदेखि महाधिवेशनको त्यत्रो ठुलो चर्चा भएर आएको छैन होइन। त्यसैले अब यहाँले भन्नुभयो जस्तो जुन सरकारले गरेका जुन 7 बुँदे कुराहरूको विषयमा अलिकति बढी चर्चा भएको छ, किनभने जुन बेलामा चाहिँ सरकार साझेदार हुँदै गर्दाखेरि जुन 7 बुँदे सहमति छ त्यो सहमतिहरूको बारेमा के भइरहेको छ, किन यसलाई ढिलाइ भइरहेको छ, के कारणले चाहिँ ढिलाइ भएको हो र यो के हुन्छ भन्ने कुरामा चाहिँ निकै छलफल भएको छ। अब यसमा यसै गर्ने भन्दाखेरि पनि यसमा यो गर्दा ठिक हुन्छ अथवा यसो गर्दा ठिक हुन्छ भनेर आफ्नो रायहरू सबै नेतृत्वहरूले दिनुभएको छ। त्यसैले फेरि पनि म तपाईँको यो एकदम यो पपुलर टेलिभिजनबाट म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस भनेको एउटा जिम्मेवार पार्टी हो होइन। नेपाली काङ्ग्रेसले बोलेर मात्रै हुँदैन, अरू थुप्रै पार्टीहरू छन् स्टन्टबाजीमा चाहिँ उत्रेर आफूलाई चाहिँ एकदमै स्टन्टबाजी गर्ने, पपुलर भएर हिँड्ने नेपाली काङ्ग्रेसले त्यो कुनै हालतमा नेपाली काङ्ग्रेसलाई छुट छैन। किनभने नेपाली काङ्ग्रेसले हिजोबाट आजसम्म गरेका परिवर्तनका कुरा र नेपाली काङ्ग्रेसले बाहिर बोलिसकेपछि त्यो गर्ने कुरा नेपाली काङ्ग्रेसको चाहिँ एउटा मूल आधार हो। त्यसैले अहिले यहाँले भन्नुभयो जस्तै जे जति कुराहरू चाहिँ भइरहेका छन् यसमा चाहिँ नेपाली काङ्ग्रेस छलफलमा छ र निर्णय चाँडै नै गर्छ।
अब इतिहासको हिसाबले जेठो पार्टी, अनुभवको हिसाबले परिपक्व पार्टी, त्यसमा कुनै प्रश्न गर्नुपर्ने ठाउँ रहेन।
हजुर
यद्यपि त्यो अनुभव र ऐतिहासिक विरासतको अर्थ त उपलब्धिसँग, अहिले निकाल्ने परिणामसँग, अहिले नागरिकको सन्तुष्टिसँग, संविधान कार्यान्वयनसँग गएर जोडिने कुरा पनि कति सफल, कति सक्षम, कति योग्य भन्ने कुरा त्यहाँ गएर पनि जोडिन्छ होला भने अहिले यो एक वर्षको सत्ता सञ्चालनको निष्कर्ष चाहिँ के छ?
हजुर।
कति सफल भए तपाईँहरूका मन्त्री, तपाईँहरूले सहयोग गरेको जुन एमालेका अध्यक्ष प्रधानमन्त्रीको रूप भूमिकामा हुनुहुन्छ, कति सफल छ त सरकार?
यसमा चाहिँ अब हामीले जुन 100% गर्नुपर्ने कुराहरू थियो त्यसमा सरकार चुकेको छ। नेपाली कङ्ग्रेस नेकपा एमालेको जुन नेतृत्वमा भएको सरकारमा साझेदारी गरिरहेको छ होइन। अब यसमा कतिपय कुरा कस्तो हुँदो रहेछ भने एउटा नेपाली कङ्ग्रेस मात्रै बहुमतमा आएर काम गर्दै जाँदाखेरि हुने परिणाम र साझेदारीमा गरेको चाहिँ अथवा सहकार्यमा गरेको जुन कामहरू छ त्यसमा निकै आफूले सोचे भन्दा चाहिँ फरक हुँदो रहेछ। त्यसैले यहाँले भन्नुभयो जस्तै जनताले जसरी बोलिरहेको छन् सायद त्यति धेरै चाहिँ के सरकारले कामै नगरेको भन्ने त हुँदैन होला, तर हामीले हेर्दै गर्दाखेरि पनि हामीले गर्नुपर्ने जति काम चाहिँ होइन। सरकारमा भएर सरकारका मन्त्रीज्यूहरूले गर्नुपर्ने जति कामहरू चाहिँ गर्न सकिरहेको अवस्था छैन। म केही हाम्रो मेरो साथीहरू पनि मन्त्री हुनुभएको छ होइन, नेतृत्व पनि हुनुहुन्छ, उहाँहरूकै कुरा सुन्दाखेरि पनि यो अरूको नेतृत्वमा गइराख्दा र अहिलेको जुन नेतृत्वमा गइराख्दाखेरि हामीलाई काम गर्नको लागि चाहिँ 100% हामी चाहिँ एकदमै फ्लेक्सिबल भएर काम गर्न सकेको अवस्था छैन, हामी अलिक खुम्चिनु परेको छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। अहिले अब जुन अहिले भर्खर मात्रै चाहिँ हामीले यो आर्थिक भनौँ न यो कार्यक्रमहरू चाहिँ हामीले कार्ययोजनाहरू कार्यक्रमहरू चाहिँ पास गऱ्यौँ। अब त्योभित्र धेरै हाम्रा चाहिँ नेता तथा कार्यकर्ताहरूको असन्तुष्टि छ कि सरकारमा जाँदाखेरि पनि नेपाली काङ्ग्रेसले भने जति कामहरू गर्न पाएन, गर्न सकेन, जनताको अपेक्षा अनुसारको काम भएन भन्दै गर्दाखेरि मन्त्रीहरूबाट आउने जवाफ भनेको अर्थमन्त्री हाम्रो हुनुहुन्न या यो या त्योबाट चाहिँ अर्थमन्त्रीले गर्नुपर्ने जुन कार्यक्रम छुट्याउनु पर्ने कुरामा चाहिँ हामीलाई झुक्काइयो भन्ने कुराहरू पनि हुन्छ। हुन त फेरि यहाँले मलाई प्रश्न पक्कै पनि गर्नुहुन्छ, त्यसो भनेर धर पाइन्छ भने त्यो पनि धर त पाइँदैन, किनभने हामी सरकारमा गएका छौँ, हाम्रा चाहिँ नेताहरू मन्त्री हुनुहुन्छ होइन। त्यसैले अब काहीँ कतै हो, त्यो भएकाले यहाँ धेरै काहीँ कतै अब काहीँ कतै चाहिँ हामी अलिकति अप्ठ्यारोमा परेको छौँ नै भन्ने खालको अनुभूति चाहिँ गर्नुहुन्छ।
उप प्रधानमन्त्री सहित नेतृत्व गर्नुभएको छ दोस्रो वरीयतामा। यो गठबन्धनको सरकारमा अलिअलि अप्ठ्यारो हुने, अलिअलि सकस हुने त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ, तर सरकारको गति खास कतैबाट हेऱ्यो भने पनि 2/3 नजिकको सरकार हो, ती 3-4-4 पटक प्रधानमन्त्री बनिसकेको व्यक्ति प्रधानमन्त्री बनेको हो, वेटिङ प्रधानमन्त्रीको रूपमा 5 पटक प्रधानमन्त्री बनिसकेको व्यक्ति चाहिँ सत्ता साझेदार दलको संसदीय दलको नेता हो भन्ने आभास चाहिँ सरकारले किन देखाउन सकेको छैन?
हजुर।
जस्तो उदाहरणको निम्ति नै हेऱ्यो भने पनि त्यो सरकारले कति काम गर्यो भन्ने कुरा त मर्निङ सोज the day भन्छन् नि, त्यसले सङ्केत गर्ने कुरा हुन्छ।
एक्ज्याक्ट।
यद्यपि तपाईँहरू लोकतन्त्रको निम्ति निकै निष्ठाका कुरा गर्नुहुन्छ, आदर्शको कुरा गर्नुहुन्छ, तर तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, गृह मन्त्रालयको नेतृत्व गर्नुभएको छ, तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाको छोराको बारेमा समाचार लेखेकै आधारमा पक्राउ पूर्जी जारी हुन्छ एउटा पत्रकारमाथि, कसैलाई केही बोलेकै आधारमा सामाजिक सञ्जालमा केही कन्टेन्ट क्रिएट गर्ने व्यक्तिहरूमाथि पक्राउ पूर्जी जारी हुन्छ भनी के यो ठिक भइरहेको छ?
हजुर। सरोजी, कस्तो भयो भने अब यहाँले भन्नुभएको कुराहरू देशमा लोकतन्त्र गणतन्त्र स्थापना किन भयो भन्नेबाट सुरु हुन्छ होला होइन। तर म यहाँ यो ठाउँमा यो यहाँको ठाउँमा आएर हेरिराख्दा र म एक्लै बसेर चाहिँ हाम्रो परिस्थितिहरूलाई बुझ्दाखेरि निकै कठिनाइहरू छन्। तपाईँले भने जस्तै जुन हामीले स्वतन्त्र पत्रकारिताका हामीले कुरा गरेका छौँ होइन, तर जुन के अरे यो वाक्य स्वतन्त्रताको हामीले कुरा गरिरहेका छौँ, तर यो स्वतन्त्र सँगसँगै जोडेर जुन खालको अराजकताहरू चाहिँ हाम्रो समाजमा आएको छ नि, यसले समाजलाई एकदमै विखण्डित बनाएर लान्छ होइन। त्यसैले जुन यहाँले भन्नुभयो जस्तै पक्राउ गरिहाल्नुपर्ने कारण किन भनिसके पछाडि यहाँहरूकै समाचारमा पनि थुप्रै आएको छ। जुन यहाँले भन्नुभएको, यहाँले उठाउनु भएको प्रश्नमा हामीले जुन टेलिभिजन हामीले चलाइरहेका छौँ, जुन हाम्रो चाहिँ युट्युब चलाइरहेका छौँ, त्यो चाहिँ दर्ता भएको र नभएको हुँदो रहेछ नि त होइन। त्योभित्र चाहिँ उहाँले बोल्न पाउने ठिक छ, बोल्न पाउने अधिकार छ।
तर काङ्ग्रेसले नेतृत्व गरेर ल्याएकै संविधानमा वाक तथा अभिव्यक्ति स्वतन्त्रता त मौलिक हक अन्तर्गत छ भनी त्यही कुनै एउटा मिडियाको रूपमा दर्ता गरेर बोलेको छ भने वैध हुने र दर्ता गरेको छ भने अवैध हुने भन्ने कुरा व्याख्या गर्न मिल्ला र?
हजुर, यसो छ सरोजी सुन न सरोजी, यस्तो कुरा पनि यस्तो पनि छ सरोजी, कतिपय कुराहरू चाहिँ मान्छेको अधिकार पनि त होला नि त, मानवले चाहिँ बाँच्न पाउने अधिकार पनि होला होइन। मान्छेले चाहिँ कुनै गल्ती नै गरेको छैन, उसलाई बारम्बार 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 चाहिँ ल्याएर सधैँभरि उसलाई चाहिँ भनौँ न अप्ठ्यारोमै पारिराख्नुपर्छ भन्ने पनि त छैन होला नि, किनभने मान्छेले बाँच्न पाउने अधिकार पनि त छ नि, मान्छेले स्वतन्त्र रूपमा चाहिँ गर्न पाउने जुन व्यवसायका कुराहरू होलान्, उसको डिग्निटीको कुरा होला होइन, त्यसले पनि अर्थ राख्छ। त्यसैले बारम्बार अहिले हाम्रो देशमा त कस्तो भइरहेको छ भनेदेखि लेख्ने लेखेको लेखै गइराख्ने, चरित्र हत्या गरेर गएको गइ गर्ने, उसले त उसको चाहिँ आफ्नो डिग्निटी छैन त। त्यसैले यो कुरामा पनि फरक परेको होला। तर तपाईँले भने जस्तै वाक् स्वतन्त्रताका कुरा छन् होइन, तर कतिसम्म कुन हदसम्म भन्ने पनि होला। त्यही भएकाले मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने म फेसबुक हेरेर बसौँ, समाचार हेरेर बसौँ भन्दै गर्दाखेरि त्यहाँ आउने जति पनि जुन कन्टेन्टका कुराहरू हेर्ने हो भनेदेखि यति धेरै त्यो हेर्नुभन्दा नहेर्नु ठिक छ कि। जस्तै यहाँले जोड्नुभयो सभापतिको छोराको कुरा, म अचम्म चाहिँ के भएँ भने म चाहिँ सभापतिकोमा एउटा मिटिङमा जाँदै गर्दा हाम्रो सभापतिज्यू यस्तो हुनुहुन्छ कि जुन कुरा हो त्यो कुरालाई चाहिँ उहाँले स्वीकार्नुहुन्छ, तर जे कुरा छैन त्यो कुरामा अचम्म मानिराख्नुहुन्छ कि उहाँको चाहिँ छोराको जुन विषयमा चाहिँ कुरा उठ्यो नि त्यो बारेमा उहाँ चाहिँ के भएको, हाम्रो देशमा के भएको भनेर उहाँले जुन खालको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो त्यो बेला मलाई चाहिँ साँच्ची नै कति धेरै चाहिँ गलत म्यासेजहरू आइरहेको छ जनताको बिचमा। अझ तपाईँलाई भन्ने हो भने नेपाली काङ्ग्रेसलाई नै, नेपाली काङ्ग्रेसकै नेतृत्वमाथि चाहिँ किन यति धेरै यति धेरै यति धेरै गलत प्रचारहरू चाहिँ भइरहेको छ भन्ने चाहिँ हामीलाई पनि लाग्छ।
त्यसको निम्ति तपाईँहरूले, हामीले 2072 सालमा संविधान त ल्यायौँ, तर अहिलेसम्म मिडिया विधेयक पारित गर्न सकेनौँ, विज्ञापन ऐन पारित गर्न सकेनौँ, कला मिडिया भन्ने, कला नभन्ने, केला समाचार भन्ने, केला नभन्ने भन्ने कुरा हामीले सदनबाट पास गरिदिन नसक्दाको दुष्परिणाम हो भन्ने तपाईँहरूलाई त्यो स्वीकारोक्ति छैन भने अरूलाई चोरौँला देखाएर मात्र कतिन्जेल उम्किनुहुन्छ त?
हजुर, हो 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 हो, छ छ छ छ हो, ठिक हो, तपाईँको कुरा एकदम ठिक हो। हामीले यो धेरै पटक चाहिँ हाम्रो मिटिङभन्दा अगाडि पनि हामी केही साथीहरू बसेर चर्चा गऱ्यौँ। देशमा चाहिँ जुन संविधान बन्यो, संविधान बनिसके पछाडि त्यो संविधान त बन्नुपर्ने कानुनहरू 3 वर्षभित्रमा बनाउने भनेका छौँ, तर हो त्यसैले हामीले यो कुराहरू गरेका छौँ।
त्यो जनताले बनाउने त होइन, जनताले त
र मैले त आफैले बोल्दाखेरि पनि होइन, मैले त आफै बोल्दाखेरि पनि पार्टीमा यो विषय नहुँदा नहुँदै पनि मैले के भनेको छु भने नेपाली काङ्ग्रेसको अगुवाईमा बनेको संविधान बन्नुपर्ने कानुनहरू किन चाहिँ रोकिएर बसेको छ? स्थानीय तह र प्रदेशलाई चलाउनको लागि अहिले जुन केन्द्रले बनाउनु पर्ने कानुनहरू छन् ती कानुन नबनाएको कारण चाहिँ अहिले पनि जुन कन्ट्राडिक्सन चाहिँ भइरहेको अवस्था छ होइन। त्यसैले अब म यहाँनिर बसिराख्दाखेरि मैले त्यो कुरा बोल्नै पर्छ। मौलिक हकमा धारा 40 दलितको हक भनेर मौलिक हकमा लेखियो र त्यो मौलिक हकलाई के भन्यो भनेदेखि कानुन बनाएर कार्यान्वयन गरिनेछ भनेर धाराको उपधारा 6-7 सम्म चाहिँ लेखिएको छ, तर त्यो अहिले एउटा पनि उपधाराको कानुन बनाएको छैन। त्यसैले
कानुन बनाउनको निम्ति पहिला सबैभन्दा पहिला गभर्मेन्टको स्पिरिट चाहिन्छ त्यसमा।
चाहिन्छ चाहिन्छ हो म भन्दैछु।
तर यो सरकारले त मन्त्री परिषदमा एकजना दलित पनि मन्त्री बनाउने योग्य ठानेन भने यो सरकारको चाहना के हो भन्ने कुरा देखाउँछ होला नि त त्यसले।
त्यसैले हो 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 यसैमा म जोड्दैछु। त्यसैले हामीले संविधान राम्रो छ भन्दा भन्दै त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले कस्तो खालको क्रियाकलाप गर्दैछौँ भन्ने कुरामा अर्थ राख्छ। त्यसैले सरकारले साँच्ची नै सोच्ने बेला भएको छ कि अझ ढिलो भइसक्यो। सरकारले जुन 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुनहरू विभिन्न सरकारहरू जोडिँदै जाँदाखेरि पनि, मात्रै अहिलेको कुरा मात्रै नगरौँ, यो संविधान बनिसकेपछि कतिवटा सरकारहरू बनिसक्यो, कतिजनाको नेतृत्वमा सरकार बन्यो, तर कानुन बनाउने कुरामा चाहिँ कोही पनि छैनन् कि मेरो सरकार कसरी चलाउने, म पपुलर कसरी हुने, मेरो पार्टीलाई अझ कसरी उचाल्ने, होइन हामी सँगै छौँ भने पनि मेरो पार्टी चाहिँ पहिलो हो भनेर सरकारसँग र जनतासँग चाहिँ हामी किन सिरियस छैनौँ भन्ने कुरामा जहिले पनि मलाई प्रश्न उठ्छ। र हामीले छलफल गर्दा मैले यसरी नै कुरा गर्दाखेरि पनि मैले भन्ने गरेको छु। त्यसैले त्यही भएर अहिले त सरकार त नेपाली काङ्ग्रेसको नेतृत्वमा त छैन, तर नेपाली काङ्ग्रेस त्यहाँ गएर चाहिँ सरकारमा गएको छ भने नेपाली काङ्ग्रेसको नेतृत्व अब हुनु पर्यो कि कानुन बनाउन भनेर चाहिँ मैले बोलेको छु। र पार्टी सभापतिज्यूसँग मात्रै बस्दाखेरि पनि, महामन्त्रीज्यूहरूसँग बस्दाखेरि पनि यो चाहिँ भएन। नेपाली काङ्ग्रेसले यसलाई टुलु टुलु हेरेर सरकारमा मात्रै बस्ने हो भने जनता साँच्ची नै यो विषयलाई लिएर चाहिँ गम्भीर हुने बेला आएको छ, भएका छन्। र यसैको पनि सायद यो परिणाम होला आज नेपाली काङ्ग्रेसलाई कार्य नेताहरूलाई जति गाली गरिरहेछन् यो पनि होला भन्ने लाग्छ मलाई।
अब तपाईँहरूलाई संविधानले मौलिक हक भनेर व्याख्या गरेको विषयमा अरूले यो वाक तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गतिविधि भयो भनेर प्रश्न गर्दा दुख्दैन, एउटा पत्रकार थुनिँदा तपाईँहरूलाई दुख्दैन भने अब नेपाली काङ्ग्रेस आजको दिनमा कुन अवस्थामा पुग्यो? जस्तो उदाहरणको निम्ति नै हेऱ्यौँ भने समाजमा व्याप्त निराशा छ, विकृति छ, नेताको एक किसिमको सिम्बोलिक चित्रण, चोरको चित्रण भइरहेको छ, नीतिगत भ्रष्टाचारमा नेपाल कहाँ छ भन्ने कुरा अन्तर्राष्ट्रिय आँकडाले देखाइरहेका छन्। त्यसका बावजुद पनि गभर्नर नियुक्तिका प्रक्रिया कसरी हुन्छन्, त्यसै गरी यो विद्युत प्राधिकरणका प्रमुख नियुक्त हुँदा कसरी हुन्छन् भन्ने कुरा नागरिकको दृष्टिकोण, तपाईँहरूका नेताले गरिरहेका गतिविधि, यी समग्रतामा हेर्दा नागरिक असन्तुष्ट भएर तपाईँहरूलाई प्रश्न गर्न पनि नपाउने हो कि तपाईँहरूले रामराज्य गरिरहनु भएको छ, चलाइरहनु भएको छ?
किन होइन सरोजी, यस्तो यस्तो कदापि पनि छैन र नेपाली काङ्ग्रेस यो जुन राम राज्य बनाउने पक्षमा पनि छैन र हजुरले भन्नुभयो जस्तो जुन खालको यो परिस्थिति हो त्यो पनि होइन।
किनभने नेपाली काङ्ग्रेसले जुन यो स्वतन्त्रता छ, स्वतन्त्रताको लागि लडेको नेपाली कङ्ग्रेसले हरेक पटक चाहिँ रामराज्य गरेर बस्ने नेपाली कङ्ग्रेसको त्यो नीतिगत पनि होइन, विधानत पनि होइन। तर कतिपय अवस्थामा मैले फेरि पनि दोहोऱ्याउनु पर्छ, यो देशमा एउटा मात्रै सरकार, एउटा मात्रै पार्टीले सरकार हाँकेर गएको अवस्था छैन। त्यसैले कोलिसनको राजनीति गर्दा, कोलिसनको सरकार चलाउँदै गर्दाको चाहिँ परिस्थिति त्यो हुन आउँछ। तर तपाईँले भने जस्तै नि अब गाली गर्न पायो भन्दैमा चाहिँ त्यो गाली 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 त्यो एउटा उखान छ क्या, उहिले उहिले भन्थे, म भन्दैछु हो, म
त्यो गाली नगर्नको निम्ति त देखिनु पर्यो होला नि त। जब विश्वासमाथि अपमान हुन्छ, विश्वासमाथि कुठाराघात हुन्छ, हामीले भनिरहेको कुरा त नेपाल राजनीतिक अस्थिरताका कारणले गर्दा समृद्ध हुन सकेन भनिन्छ।
हजुर छ, त्यो छ सर, त्यो छ र हामीले पटक पटक हामीले भनेका पनि छौँ कि अरू पार्टीलाई छुट होला, अरू पार्टीलाई त्यति गाली पनि आउँदैन, तर नेपाली काङ्ग्रेसलाई जब मान्छेहरूले एउटा भरोसा गरेको छन्, नेपाली काङ्ग्रेस जस्तो पार्टी जनताको पार्टी हो, जनताको विषयमा किन सोचिराखेको छैन भन्ने त्यो परेर नि त नेपाली काङ्ग्रेसलाई गाली गरेका छन्। अहिले नयाँ पार्टीहरूको तपाईँ हेर्नु न, नयाँ पार्टी भनेर खोलिएका पार्टीहरूको हविगत गतिलो त हामी देख्दैनौँ। यद्यपि मैले भन्दैछु त्यसैले हो, त्यस्तो छैन।
उनीहरूलाई त तपाईँहरू ठेगान लाउने बाटोमै हुनुहुन्छ, राजनीतिक प्रतिशोधमा हुनुहुन्छ भन्ने आम धारणा सार्वजनिक रूपमा प्रकट भएको हेर्नुहुन्न?
प्रतिशोध यसो यसो हो। अहिले जुन देखिने जुन कुरा छ नि, एकतर्फी रूपमा चाहिँ जुन सहीलाई पनि गलत भन्ने जुन प्रचलन छ त्यो प्रचलनले गर्दा हो। तर अहिले जुन हामीले हिजोबाट गरेको कुरा चाहिँ भनौँ न, हिजो तिमीहरूले चाहिँ यसरी गरेर आयो, आज अरूलाई चाहिँ गर्न नपाउने भन्ने खालको जुन एउटा दृष्टि छ नि, त्यो दृष्टिको भ्रम हो भन्ने मलाई लाग्छ। त्यसैले तपाईँले भने जस्तो फेरि हामी चाहिँ पुरै चाहिँ नुहाएर चोखिएको छौँ होइन। नेपाली कङ्ग्रेसका नेतृत्वहरूबाट चाहिँ धेरै ठाउँमा गल्तीहरू भएका छन्, ती गल्तीहरूलाई स्वीकार्नुपर्छ होइन। यहाँले भन्नुभयो जस्तै नीतिगत रूपमा होला, नीतिगत भ्रष्टाचारका कुराहरू पनि कति आएका छन् होइन। यहाँले भन्नुभएका जुन राजनीतिक नियुक्तिका कुराहरू पनि छन्, यो कुराहरूमा एकदमै धेरै सोचेर चाहिँ नेपाली काङ्ग्रेस जानुपर्छ। त्यसैले हामीले नेतृत्वलाई बारम्बार किन यी कुराहरू आइरहेका छन्, नेपाली काङ्ग्रेसमाथि नै यो प्रहारहरू किन भएको छ भनेर हामी भनिरहेका छौँ। तर फेरि पनि म तपाईँलाई चाहिँ एकदमै प्रेसरको रूपमा म के भन्छु भने नेपाली काङ्ग्रेसमाथि आम जनताको मनोभावना भनेको यिनीहरूले काम गर्नै पर्छ, जनताको काम यिनीहरूले गर्नुपर्छ, जनताको मनोभावना यिनीहरूले बुझ्नुपर्छ, हाम्रो कुरा बुझ्ने यिनै हुन् भनेको छ। तर यो बेलामा काङ्ग्रेसको नेतृत्वहरूले चाहिँ अब होइन हामी पनि अरू जस्तै हो भनेर हिँड्नै कहीँ पनि छुट छैन। त्यसैले म फेरि पनि सरोजी, म चाहिँ नेतृत्वहरूसँग पनि म यतिकै कुरा गर्छु, तपाईँको यो टेलिभिजनबाट कुरा गरिराख्दाखेरि पनि नेताहरूले अब पनि नसोच्ने हो भने जनताले कहिले पनि नेपाली काङ्ग्रेसको नेतृत्वमाथि छुट दिन सक्दैनन् र त्यो अधिकार पनि हामीले गुमाइसकेको अवस्था चाहिँ हुन्छ भन्ने लाग्छ मलाई।
ठिक छ, जस्तो तपाईँहरू अहिले कुन अवस्थामा छौँ, कसरी काम गरिरहेका छौँ, नागरिक स्तरमा हामीप्रतिको मूल्याङ्कन कस्तो छ भन्ने कुरा सम्भवतः अरूले भन्दा स्वयं तपाईँहरूलाई बढी नै थाहा छ। तथापि अहिले जन्मेका, हुर्केका, हुर्किन खोज्दै गरेका पार्टीहरूले तपाईँहरूलाई हामीप्रति यिनीहरूले राजनीतिक प्रतिशोध राखे, सुशासनको पक्षमा हामी उभिँदा भनेर भनिरहेका छन्। र तपाईँहरू नेपाली काङ्ग्रेस मात्र होइन, नेकपा एमाले, माओवादी केन्द्र पनि नयाँ भनिएका र विकल्प भनिएकाहरूप्रति प्रतिशोधपूर्ण व्यवहार गरिरहनु भएको छ भनेर उनीहरूले आरोप लगाइरहेका छन्। यदि तपाईँहरू सही भएको भए, सही भइदिएको भए, क्षमता भइदिएको भए र राम्रोसँग काम गरेको भए, सम्झिनुहोस् त, नेपाली कङ्ग्रेसका विभिन्न समयमा प्रधानमन्त्रीको कुर्सीमा बसेको मात्र समयावधिलाई जोड्यो भने पनि 15-20 वर्ष भइसक्यो। कम्युनिस्ट प्रधानमन्त्रीको कुर्सीमा बसेको मात्रै समयावधिलाई जोड्ने हो भने पनि 15-20 वर्ष भइसक्यो भने तपाईँहरूले यो देश बनाउन कति हजार वर्ष लाग्छ? अझै तपाईँहरू हामी गलत छौँ, हाम्रा नीति गलत छन्, हाम्रा व्यवहार गलत छन् भनेर स्वीकार्न किन सक्नुहुन्न?
अब यस्तो होइन, फेरि मैले यो यस्तो छ, यो मैले चाहिँ 100% हामी सही छौँ मैले भनेको छैन। मैले हरेक टेलिभिजनमा हरेक मिडियामा जाँदा मैले भन्ने गर्छु कि सुन, मैले भन्दैछु, सुन म भन्दैछु,
अहिले समाज जुन अवस्थामा देखिन्छ, अर्थतन्त्र होस्, चाहे सुशासनको सन्दर्भमा होस्, चाहे जनविश्वासमा होस्, 100% सही होइन। अहिले त पछिल्लो समय त ठुला राजनीतिक दलहरू त 100मा 100% गलत भएको देखिन थाल्यो नि, होइन र?
यस्तो छ सरोजी, अब यो कतिको दृष्टिका कुराहरू हुन्छन्, तर हामीले हेर्दै जाँदाखेरि अब यहाँले भन्नुभयो जस्तो चाहिँ 100% गलत भएर गएको अवस्था छैन, तर कमी कमजोरी छन्।
र एउटा कुरा चाहिँ के हो भने मान्छे के अरे नेता अथवा हामी जो भए पनि मान्छे हो, मान्छेमा केही गलतहरू हुन्छन् होला, तर गलत कुरालाई यहाँनिर गलत छ भनेर तर त्यसलाई सच्याएर जानु भनेको फेरि मानवको सही आचरण पनि हो। सो त्यसैले चाहिँ यो गलत भएको कुराहरूलाई हामीले समीक्षा गरेर त्यसलाई सच्याएर लानुपर्छ एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो जस्तो जुन चाहिँ पार्टीगत रूपमा चाहिँ आएका कुराहरूलाई चाहिँ राजनीतिक प्रतिशोधका यहाँले कुरा गर्नुभएको छ। हामीले विश्वकै राजनीतिलाई हेर्ने हो भनेदेखि चाहिँ अब नेपालमा अलि ज्यादा होला होइन, इन्डिया र नेपालका कुरा गर्दाखेरि अलि ज्यादा होला। तर कस्तो हुँदो रहेछ भनेदेखि एउटा पार्टीलाई चाहिँ नङ्ग्याएर अर्को पार्टी चाहिँ म उँभो लाग्छु भन्ने जुन खालको प्रवृत्ति छ, यो प्रवृत्तिले चाहिँ धेरै राजनीतिक दलहरूमाथि चाहिँ अविश्वासको अवस्था चाहिँ सिर्जना गर्दो रहेछ। फेरि पनि मैले यहाँ भनिराख्दाखेरि होइन सबै 100% सही छ भन्ने मैले होइन, तर केही भएको सही कुरालाई पनि आफैले गरिरहेको कुरा चाहिँ त्यही सही हुने, त्यही कुरा अरूले गर्यो भनेदेखि त्यसलाई गलत हुने जुन खालको जुन हाम्रो हेराइ छ त्यो हेराइ चाहिँ हामीले बदल्नुपर्छ। र यदि हामी साँच्चै नै यो देशको विकासको लागि चाहिँ हामी राजनीति गर्दैछौँ भनेदेखि जोसुकै पनि आज आउने हिजो रहने सबैजनाले आफूले गरेको गल्तीलाई सच्याएर जनताको लागि हामीले साँच्चै गर्नुपर्ने कामहरू के रहेछन् त त्यसलाई चाहिँ छानेर मिहिन रूपमा छानेर मिहिन रूपमा चाहिँ विश्लेषण गरेर चाहिँ अब बनेका यदि नीतिहरू गलत छन् भने त्यो नीति सच्याएर जाने, कानुनहरू छैनन् भने कानुन बनाएर जाने र त्यसलाई बनेका कानुनहरूको कार्यान्वयन गरेर जाने।
होइन, यी कुरा त गर्दै गरौँला नेताज्यू, तर महत्त्वपूर्ण र तपाईँहरूले भनेको कुरा नागरिकले नपत्याउने कुरा के छ त भने तपाईँहरू आफू विपक्षमा हुँदा सबै दृष्टिदोष नागरिकको होइन, तपाईँहरूमा छ।
हजुर
तपाईँ भनेको तपाईँको दल, तपाईँहरूका सँगसँगै अगाडि पछाडि गर्ने दलहरूको कुरा गरेको हो।
हजुर।
रवि लामिछाने नयाँ हुनुहुन्थ्यो, गृहमन्त्रीमा हुनुहुन्थ्यो, तपाईँहरूले उहाँलाई नैतिकताको भाषण छाड्दै हुनुहुन्थ्यो सदनबाटै। अहिले तपाईँकै पार्टीबाट नेतृत्व गर्नुभएका रमेश लेखकमाथि त्यति गम्भीर आरोप लाग्दा त्यसको जवाफ दिन नपर्ने, मूल नेतृत्वले जवाफ दिन नपर्ने, पार्टी कार्यकर्ताहरूले चाहिँ आलोचना गर्न नपर्ने। त्यसै गरी अहिले रामहरि खतिवडा सभापति जो हुनुहुन्छ समितिको, त्यति गम्भीर त्रुटि हुँदाखेरि पनि पार्टीको ध्यान आकर्षण नहुने, नेता कार्यकर्ता तहबाट चाहिँ यसको आलोचना नहुने हो भने तपाईँहरू खास के का लागि, कसका लागि, के गर्न राजनीति गर्दै हुनुहुन्छ? नैतिकता तपाईँहरूको कहाँ छ?
होइन, नैतिकता सबैलाई हुनुपर्दो रहेछ र यो देशमा यदि हामी सबैले आफ्नो कर्तव्यलाई पालना गर्ने हो भने धेरै कुराहरू चाहिँ आफै सचिएर जान्छ। जस्तै यहाँले कुरा गर्नुभयो जस्तै रामहरि खतिवडा मान्यज्यूको कुराहरू गर्नुभयो, जस्तो हामी धेरै उहाँलाई चाहिँ हामीले घेरेर पनेर मैले भने वास्तवमा यो होइन, यसमा सुन्नु न, यसमा कस्तो छ भने नि, म पनि दुईपल्ट, एकपल्ट संविधान सभाको सदस्य भएँ, अर्कोपल्ट प्रतिनिधि सभा सदस्य।
यो त एउटा सार्वभौम राष्ट्रको निम्ति योभन्दा ठुलो लज्जाको विषयहरू केही हुन सक्ला?
हामीले कानुन पनि बनायौँ, संविधान बनाउन पनि हामी लाग्यौँ। भलै मैले चाहिँ सही गर्न पाइनँ, दोस्रोपल्ट संविधानको कुरा भयो, तर नीतिगत रूपमा, विधिवत रूपमा र जुन विधानता हामीले धेरै छलफल गऱ्यौँ। त्यो छलफलमा एकजना सभापति मात्रै त्यहाँ रहँदैन, सभापति मात्रै रहँदैन, किनभने सांसदहरू, अनेक सांसदहरूको चाहिँ हात हातमा त्यो भएको चाहिँ जुन डकुमेन्ट हुन्छ त्यो डकुमेन्टहरू पढेर सही गरेर त्यसलाई पास गर्ने हो। त्यो जिम्मा फेरि म भन्दैछु, म भन्दैछु उहाँको गल्ती छैन मैले भनिनँ।
सभापतिको गल्ती छैन, अरू सदस्यको गल्ती छ।
नेतृत्वमा हुने मान्छेलाई हरेक कुरा त्यसले चाहिँ जिम्मेवारी लिनुपर्छ, त्यसमा फेरि दुविधा छैन। अब तर हामीले यसै भन्दै गर्दाखेरि तपाईँको नेतृत्व भएको के का भयो त भनेर हामीले कुरा गर्दै गर्दाखेरि उहाँहरूले जुन प्रेस विज्ञप्ति निकाल्नुभयो, छलफल यहाँ पनि भयो। अब उहाँको भनाइ के छ भने हामीले एउटा पास गरेर गएको तर अर्को भएर आयो भनेर जुन त्यहाँ भएका चाहिँ केही सदस्यहरूको, तर पार्टीगत रूपमा चाहिँ फरक पार्टीले चाहिँ जुन खालको दोष लगाएको छ त्यो भित्र भएका सबै सभापति भएको कारणले मान्य रामहरि खतिवडाले ज्यादा जिम्मेवारी हुनु पर्यो, तर अरू सांसदहरूले त्यो हेर्ने कि नहेर्ने र कर्मचारीहरूसँग जोडिएको कुरा मैले फेरि यति भन्दै गर्दाखेरि यो सही हो मैले भन्दिनँ, यो गलत हो, गलत भएको छ। यदि यसरी जाने हो भनेदेखि साँच्चै नै हाम्रो देश चाहिँ कता जान्छ भन्ने कुरामा एउटा कुरा भएको छ। यहाँ
तपाईँहरू मान्य रामहरि खतिवडाको राजीनामा माग्न किन आँट गर्न सक्नुहुन्न त?
हामीले त्यही छलफल गऱ्यौँ हो के भनेर भन्दै गर्दा उहाँको जुन ब्रिफिङ छ, ब्रिफिङमा उहाँले चाहिँ फेरि पनि बाहिर आएको कुराहरूले यहाँले हेर्नुभएको छ कि एउटा पास गरेर गएको, तर जुन भनौँ न त्यो पछि चाहिँ लिखितमा आउँदा यस्तो भएछ, यो कर्मचारीहरूसँग सोधिने कुरा भनिसके पछाडि छानबिन समिति बनाएर जाउँ, यदि गलत रहेछ भने बाहिर आएका कुराहरू जे छ त्यो गलत छ भनेदेखि त्यो कारबाहीमा आउनुपर्छ।
नेताज्यू, तपाईँले व्याख्या गर्ने कुरा त आफ्नो ठाउँमा छ।
हजुर
म कोही एकजना पात्रलाई दोष दिन खोज्दै छैन। जसरी कानुन बन्दैछ, जसरी दफावार छलफलमा पुग्दैछ, जसरी त्यो कानुन पास हुँदैछ।
हजुर
यो समग्र रूपमा हेर्दा त बाहिर बसेर आवधिक निर्वाचन मार्फत मेरो भोट हाल्ने अधिकार मार्फत छानेर गएको एउटा विधायिकाले राम्रो विधान बनाउँछ र मेरो भविष्य बन्छ, सार्वभौमिकता बच्छ भन्ने लागेको व्यक्तिले तपाईँहरूलाई कसरी हेर्ने? तपाईँहरू अयोग्य हो कि असक्षम हो कि नैतिकता नभएको हो कि भने हेर्ने कसरी त?
अब हो यसमा सुन है, यसमा चाहिँ तपाईँले भनेका तिनवटै कुराहरूको चाहिँ प्रश्न चिन्ह खडा हुन्छ हैन।
तर तपाईँहरूले फेरि
त्यसैले फेरि पनि मैले के भनिराखेको छु भने हामी कतिसम्म सिन्सियर हुनुपर्दो रहेछ भन्ने कुरामा चाहिँ किन सोचिराखेको छैन भन्ने कुरा त्यहाँ आयो। हामीले फेरि पनि यो गलत भएको छ, यो गलतलाई चाहिँ गलत हो भन्ने कुराहरू चाहिँ कहाँबाट चाहिँ प्रमाणित गर्ने भन्ने कुरा हामीले प्रश्न उठाएको छौँ। झनै एक दिनसम्म त्यसैभित्र चाहिँ छलफल भयो कि यस्तो गम्भीर त्रुटिको बारेमा चाहिँ नेपाली काङ्ग्रेस किन यसरी गइरहेको छ, नेपाली काङ्ग्रेसको नेतृत्व यसमा चाहिँ कसरी गएको छ भन्ने कुरामा छलफल नभएको होइन। र यसको चाहिँ छानबिन समिति बनाएर यसलाई यो यदि गलत गरेको छ भनेदेखि जो गलत गर्ने छ त्यो गलत गर्नेलाई कारवाही गरेर जानुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस अहिले पनि अडिकै छ, सबैजनाले त्यो चर्चा गरेको छन्। र तपाईँले भने जस्तै जुन तिनवटा जिम्मेवारी छ, गैर जिम्मेवारी भएको जुन नेतृत्वले चाहिँ कानुन बनाउँदै गर्दा देशलाई कहाँ डुबाउँछन् भन्ने कुराहरू यो एउटा चाहिँ एकदमै ठुलो प्रश्न चाहिँ हाम्रो बिचमा आएको छ। तपाईँले भनेको कुरा चाहिँ एकदमै जायज छ र यो यस्तो कुरामा चाहिँ यदि जनताको भोटले जितेर जनताका प्रतिनिधि भएर गएका नेतृत्वहरूले यो चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था छ।
एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिले यो कर्मचारीले दोष दिए भन्ने कुरा त मेरो देशमा कानुन प्रक्रिया कसरी अगाडि बढ्दैछ, गलत कर्म कसरी हुँदैछ भन्ने कुरा जान्ने, बुझ्ने र गलतलाई रोक्ने जिम्मेवारी एक साधारण नागरिकको हो भने जनताले छानेर पठाएको व्यक्तिले पनि त्यो तहको काम गर्दा अब मैले नयाँ ठिक छन् भनेर तपाईँसँग निष्कर्ष निकाल्न खोजेको होइन। तमाम त्यहाँ पनि समस्या देखिन्छन्, विकल्पले विकल्प दिन नसकेका तमाम उदाहरण प्रशस्त छन्। अब तपाईँहरू सत्ता हाँक्न, चाहे नैतिकताको जगमा राजनीति गर्न, पार्टी चलाउन, चाहे सत्ता चलाउनको निम्ति अब तपाईँहरू कति योग्य हुनुहुन्छ? साँच्चै निर्ममतापूर्वक आत्मसमीक्षा गर्दा ल बताउनुहोस् त, कति योग्य हुनुहुन्छ, कति सक्षम हुनुहुन्छ, कति नैतिकवान हुनुहुन्छ?
अब यसमा प्रश्नै प्रश्नको बिचमा आज हामी उभिएको छौँ हैन। विभिन्न कालखण्डमा भएका कमजोरीहरू छन्, ती कमजोरीले हामीलाई प्रश्नबाट उम्किने ठाउँ छैन पक्कै पनि।
यति असफल नेता र यति असफल राजनीतिक दल अझै किन रहने त?
त्यसैले मैले भनेको म भन्दैछु, तर तपाईँले भने जस्तो त्यो जुन उम्किने ठाउँ छैन, तर केही व्यक्तिहरूले गर्दा राजनीतिमाथि जुन खालको चाहिँ खालको प्रहार भइरहेको छ, यो प्रहारलाई रोक्नको लागि नेतृत्व अब चनाखो हुनैपर्छ। पार्टी भन्ने बित्तिकै, पुरानो पार्टी भन्ने बित्तिकै पार्टी नै गलत, पार्टीको विधि गलत, नीति गलत होइन। केही व्यक्तिहरूको कारणले गर्दाखेरि कतिपय हिलो छ्यापिएको अवस्था पक्कै पनि छ सरोजी। तर फेरि पनि हामीले त्यो भित्र छलफल गर्दै गर्दा कतिपय अवस्थामा म तपाईँसँग एकदमै यहाँ म नितान्त मेरो मनको कुरा र मेरो अनुभूतिको कुरा म भन्छु। हेर्नुहोस्, संसद भएर भित्र गइसके पछाडि सबै कलम र कपी बोकेर संसदले बस्दैन, त्यहाँ गर्ने प्रशासनिक कर्मचारीले नै हो। कतिपय अवस्थामा हामीले कानुन गर्दै लेख्दै गर्दा जनताको अधिकारको लागि हामीले कानुन गर्दै गर्दा घुमाउने भनेको फेरि कर्मचारी हुन्छ। र कम्प्युटरमा बसिसके पछाडि हामी कहिलेकाहीँ छलफल गर्छौँ, उसमा 64को चाहिँ संविधान सभामा हुँदाखेरिको म नामै लिएर तपाईँलाई भन्छु, जस्तै नेकपा माओवादी केन्द्रबाट हाम्रो परशुराम मान्यज्यू हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरू हामीहरू छक्क पर्थ्यौँ कि बसेर कि त्यहाँ गएर यदि कर्मचारीहरूलाई चाहिँ त्यो मन लागेन भनेदेखि घुमाइ घुमाइसँग यो छ हजुर, यस्तो छ मान्यज्यू भनेर त्यसलाई चेन्ज गर्ने जुन प्रवृत्ति छ त्यो एउटा कुरा भयो। फेरि पनि तपाईँले भन्नुहुन्छ मलाई त्यसो भए नेता किन बन्ने त पक्कै भन्नुहुन्छ, तर मैले सो हो त्यसैले हो त्यसै होइन, सुन्नु सुन्नु, त्यसमा त हामी त जुझेकै हो नि त, स्वीकार्ने मात्रै होइन, जुझेकै हो नि।
अब म कम्पोनेन्ट रहन्छु, यसको निम्ति कम्पिटेटिभ रहने रहेछु भन्ने कुरामा त स्वीकार्नु पर्यो होला नि त।
त्यो बेलामा चाहिँ उहाँहरूसँग तिमीहरूले यसरी भनेर हुँदैन भनेकै हो नि। संविधानको पहिलो संविधानले चाहिँ संविधान दिन सकेन, हामीले सही गर्न किन पाएनौँ भनेदेखि त्यो भित्र बसेर हामीले चाहिँ लडाइँ गरेकै हो नि। त्यसैले सो मैले भन्न खोजेको र यस्ता कुराहरूलाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ। यदि गलत ऊबाट चाहिँ नियत लिएर चाहिँ त्यो नियत गलत बनाएर हिँडेको छ भनेदेखि उसले जनताको नेता नबन्नु पनि भन्छु म, किनभने जनताको नेता बनिसके पछाडि सही सलामत जनताको बिचमा जानुपर्छ। त्यसैले
सुन्नु न, तपाईँले भनेको यो कुरा ठिक छ। यो पार्लियामेन्टरी डेमोक्रेसीको तपाईँहरू पक्षधर हो र यो नेपालमा पहिलो होइन भने एउटा सांसदले विवेक प्रयोग गर्न पाउँदैन, उसलाई उइब लाग्छ, उसले स्वतन्त्र ढङ्गले न बोल्न पाउँछ न निर्णय गर्न पाउँछ भने यस्तो यो कठपुतली सांसद चाहिँ किन बन्ने त?
अब
त्यही भत्ता खान, स्यालेरी खान, मान्ने हौँ भन्न
म भन्दैछु सरजी, संसदीय व्यवस्थालाई अवलम्बन गर्दै बहुदलीय भनौँ न बहुदलीय पार्टी भनौँ न बहुपार्टीलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्छौँ भन्दै जुन यो एउटा संविधान बनेको छ र संसदीय व्यवस्थालाई नमानेर संसदभन्दा बाहिर जान्छु भनेर त अहिले यो हाम्रो देशको कानुनले त दिँदैन, किनभने संसदीय व्यवस्थालाई चाहिँ अवलम्बन गर्दैन हामीले चुनावी प्रक्रियामा गएर यहाँ आएका छौँ। र अर्को कुरा तपाईँले भन्नुभएको व्हिप, यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ लागू हुने नै रहेछ क्या। तर व्हिप चाहिँ तपाईँले भनेको चाहिँ के अरे जनताको विपक्षमा व्हिप कहिले पनि कुनै पनि पार्टीले लगाउँदैन। अब केही कुराहरू आफ्नो पार्टीसँग रहेर चाहिँ गराउने कुराहरू होलान्, तर तपाईँले भन्नुभयो जस्तो व्हिप नै फेरि गलत होइन। व्हिप जनताको लागि, देशको लागि नै हुने चाहिँ व्हिप हुन्छ। तर कतिपय अवस्थामा चाहिँ आफ्नो सिद्धान्त र आफ्नो पार्टीको चाहिँ जुन एक खालको चाहिँ नीति आफूले बनाएको छ त्यो भित्रभित्र रहने कुराहरूमा अब तपाईँ हामीले चाहिँ किन बस्ने किन रहने भनेर कि त राजनीति नै गर्नु भएन, होइन भने संसदीय व्यवस्थालाई मानेर आउँछु भनिसके पछाडि त्यो संसदीय व्यवस्था गलत हो भनेर कि त बाहिर निस्केर चाहिँ आम पब्लिक भएर आम नागरिक भएर चाहिँ त्यसको विरुद्धमा चाहिँ जान पर्यो, कि त संसदीय व्यवस्था बदलेर अरू कुनै व्यवस्था ल्याउनु पर्यो। त्यसैले यो व्यवस्थाभित्र रहिसके पछाडि त पार्टीका कुराहरू त चाहिने कुराहरू त सुन्न पर्यो।
भनेको यही व्यवस्थाभित्र यिनै नेता हुन्, यो व्यवस्थाभित्र यिनै दल हुन् भने यी दल, यी नेता र यो व्यवस्थाबाट योभन्दा धेरै अपेक्षा राख्न सकिन्न। तपाईँहरूले यति अपेक्षा राख्नुहोस् भनेर तपाईँले आम नागरिकलाई सम्बोधन गर्नुपर्ने हो।
त्यस्तो छैन, त्यस्तो छैन।
अब नभए कसरी गर्नुहुन्छ त?
सुन्नुहोस्, सार्वभौम, सुन म भन्दैछु सार्वभौम सत्ता,
यी मैले तपाईँलाई थोरै कुरा जोडेँ। नयाँ व्यवस्था आइसके पछाडि प्रधानमन्त्री बनेको भनेको शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड हो।
हजुर
तपाईँहरू वरिपरि आफ्नो नेता ले सरकारको नेतृत्व गर्दा थपडी बजाउन तपाईँहरू मस्त हुनुहुन्छ भने अब बदल्ने कसले हो त? न तपाईँहरू नेता बदल्न सक्नुहुन्छ, न परिस्थिति बदल्न सक्नुहुन्छ।
सरोजी सुन्नु न सरोजी, तपाईँहरूसँग हामीले कुरा गर्दै गर्दा जहिले पनि भन्ने भनेको चाहिँ जनताको के अरे नेताको चाहिँ कार्यकर्ता तिमीहरू दास, तपाईँहरूले कहिले सुन्नु भएको छ?
तपाईँहरू त राजनीतिक दास भइसक्नुभयो।
हामीले जनता के अरे जनताका कुरा लिएर नेताहरूसँग चाहिँ हामीले चाहिँ छलफल गरेको, झगडा गरेको, त्यहाँबाट निष्कर्ष गरेको कुराहरूमा तपाईँहरूमा विश्वास छैन होइन? र यहाँहरूले भनेका कुराहरू बाहिर जनता सुन्नु भन्ने म भन्दैछु सरोजी, मैले भन्दैछु र यहाँहरूले भनेकै ती बारम्बार भनेका कुरा जनताले सुनेको हुन्छन्।
परिणाम ननिस्किएसम्म विश्वास कसरी गर्ने त?
अनि जनताहरू पनि के हुन्छ भनेदेखि यिनीहरू नै सधैँ जाने, यिनीहरू नै गरिखाने, यिनीहरू नै खाइसके भन्ने खालको जुन एकदमै त्यो नेगेटिभ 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 कुराहरूले पनि धेरै कुराहरू चाहिँ भएका कुराहरू पनि सेलाएर गएको अवस्था चाहिँ छ। हो, गल्ती नै भएको छैन, गल्ती भएको छ त्यसलाई सच्याएर जानुपर्छ। तर जतिपय कुराहरू चाहिँ नेगेटिभै नेगेटिभ नेगेटिभै नेगेटिभ। एउटा उखान छ कि 100 पल्ट एकजना मान्छेलाई दसौँजना मान्छेले चाहिँ त्यो पागल भयो भनेदेखि 100जना मान्छे पनि पागल हुन्छ अरे। अहिले म कतिपय अवस्थामा हेर्छु त्यही विषयमा त्यही गम्भीर कुराहरू लागेका मान्छेहरू चाहिँ जुनसुकै होला, मेरो पार्टीको होला, अरू कोही होला, उसलाई गलत लाग्यो भनेदेखि उसलाई गलत बनाउन साबित गर्ने, गलत साबित गर्नको लागि चाहिँ एक धुइरो मान्छे गइसकेपछि जनताले त्यो मान्छेलाई कसरी सही ठान्छ? त्यसैले मेरो भनाइ के हो भने गलत कुरालाई गलत हो भन्ने नै हो, तर भएका कुरालाई पनि त भएको छ भनेर जान पर्यो नि। हामी अहिले यसो हेरौँ होइन, यसरी गयो जस्तै म पनि त कुनै बेलामा जस्तै 64 सालको चाहिँ संविधान सभामा 28 वर्षको उमेरमा सांसद भएको, हामीलाई पनि त्यतिखेर स्टन्टबाजी गर्न आउँथ्यो, हाम्रो पनि अनुहारै हेराएर देखाएर पनि हिँड्दाखेरि चाहिँ राम्रै देखिने उयोहरू पनि थियो। तर हामी अहिलेका नेताहरू जुन युवा नेता भनाउँदाहरू छन् ती युवा नेताहरूको जस्तो चाहिँ अनुहार देखाएर आफूलाई स्टन्टबाजीले गरेर जाने पक्षमा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। हामी जहिले पनि बारम्बार म एउटा समुदायबाट आएँ, त्यो समुदायको अधिकारलाई कसरी स्थापित गर्ने, म महिलाबाट चाहिँ एउटा चाहिँ पछाडि पारिएको समुदाय त्यो महिला वर्गबाट आएँ, त्यो महिलाको अधिकारलाई स्थापित कसरी गर्ने, यो देशको सार्वभौम सत्ता यो देशलाई चाहिँ हामीले कसरी सम्पन्न गर्ने भन्ने कुरामा नै लागिरहेको मान्छे हो। अहिले पनि लाग्छु, भोलि पनि लाग्छु र म कहिले पनि यो देशको हानि गर्ने कामहरूमा म लाग्दिनँ। तर अहिलेका मान्छेहरूलाई मैले हेर्ने हो भने ए बाबा युवा भएर आएको छ भने चाहिँ युवा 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 भनेको छ, स्टन्टबाजी मात्रै हो राजनीति। च्यातेको लुगा देखाएर टेलिभिजनमा चाहिँ पुरै च्यातेको लगाएको छु भनेर भित्र न चाहिँ अर्को अर्को गुथरीको कसेर मात्रै देश बन्छ। एक म मन्त्री बनेको छु, म चाहिँ हिँड्दै म हिँडेको मान्छे हो भनेर पछाडि झोला बोकेर चाहिँ टुई टुई हिँडेर मात्रै त्यसले चाहिँ देश बनाउँछ। अनि तिनै मान्छेहरूको चाहिँ बारम्बार त्यो मान्छे भएको हो भनेदेखि त त्यही नै संसार हो भन्ने जुन प्रचलन छ त्यही मान्छेलाई नै राम्रो बनाउँदै जाने हो भने र गरिराखेका मान्छेहरूलाई चाहिँ सधैँ गलतै बनाउन लाग्ने हो भने चाहिँ फेरि देश न तपाईँले बनाउनुहुन्छ न मैले बनाउँछु अथवा कोही बनाउन जान्छु भनेर बनाउँछ। त्यसैले मेरो भनाइ के हो भने जहाँ गलत छ त्यो गलत कुरालाई जसले गलत गरेको छ त्यसले गलत कुराहरूलाई चाहिँ त्यसले क्षम्य हुनु हुँदैन। र तपाईँले अघिदेखि मैले भनिराख्नु भएको भनेको चाहिँ आएका मान्छेहरूलाई चाहिँ काम गर्न नदिने भनेर चाहिँ अथवा प्रतिशोध कसलाई प्रतिशोध गरेको छ होला, त्यही विषयको मान्छेलाई अरूलाई पनि गर्नुपर्छ भन्ने कुरा तपाईँको जायज छ होइन, अरूको पनि जायज छ। मैले पनि भन्छु यदि गलत गरेको छ भने जुन विषयमा जसले जे जसो गरेको छ सबैलाई एउटै कानुनभित्र ल्याउनुपर्छ भन्ने कुरामा दुविधा छैन। तर राजनीतिक प्रतिशोध भनेको छ, राजनीतिक प्रतिशोध के प्रतिशोध भएको छ नभएको कुरा हो भनेदेखि त्यति ठुलो चाहिँ केसहरू चाहिँ लाग्दैन थियो। त्यसै हो भएका छन् र त्यो भएकाले हस्ताक्षर अभियानले के हुन्छ, उहाँहरूलाई भएका कुरा त अदालतले पनि त न्याय गर्ला नि त, न्याय त हुन्छ होला नि।
हस्ताक्षर अभियानसम्म चलाइरहेका छ, हेर्नुहोस् त
त्यसरी जाने हस्ताक्षरले हुने हो भनेदेखि भयो भनेदेखि मानौला हामी पनि। र अर्को कुरा मैले तपाईँलाई के जोड्न खोजिराखेको भने साँच्ची नै सरोजजी, हामी यदि सबैजना चाहिँ पत्रकार, नागरिक समाज, राजनीतिक कर्मी लगायतका जति पनि हामी छौँ, यदि देश बनाउने हो भने सही कुरालाई सही रूपमा र गलत कुरालाई गलत बनाउनको लागि हामी लागौँ।
प्लिज।
त्यसो भएन भनेदेखि एकतर्फी रूपमा चाहिँ जुन खेदिने र जसलाई पनि नयाँ आउने हुन् अथवा पुराना हुन् जे हुन्, तपाईँले भने जस्तो कतिपय अवस्थामा चाहिँ हामी चुकेको छौँ, त्यो चुकेको कुराहरूलाई चाहिँ न्यायपूर्ण तरिकाले त्यो चुकाइलाई चाहिँ धकेल्ने र अब चाहिँ जनताको बिचमा काम गर्ने परिस्थिति हामी बनाऊँ कि हजुरले बनाऊ, हामीले बनाऊ, सबैको ठाउँबाट बनाऊ।
हुन्छ। अब अन्तिममा तपाईँ एउटा समुदायबाट यहाँ आइपुगेर एउटा सक्षम युवा नेतृत्वमा हुनुहुन्छ, तपाईँप्रति मेरो सम्मान पनि छ, राजनीतिमा पाएको अनुभव पनि हासिल गरिसक्नु भएको छ। अब हामी समाधानतर्फ लागौँ। जस्तो अहिलेको यसो अवस्था हेऱ्यौँ भने यो कुनै पनि क्षेत्रको विश्वास जगाउने भनेको त्यही क्षेत्रका मान्छेले रहेछ। तर आजको समय यसो हेऱ्यौँ भने पोलिटिकल लेजिटिमेसी डाउन छ, लिगल लेजिटिमेसी डाउन छ, पब्लिक एडिटमा पढे लेखेका नीति नियम बनाउने र कार्यान्वयन गर्ने मान्छेप्रति आम नागरिकको दृष्टिकोण अत्यन्त नकारात्मक छ। नयाँहरू आउनु अत्यन्त राम्रो कुरा हो, तर नयाँले पनि निकास दिन सकेनन्। पुरानाहरूसँग अनुभव छ, सुध्रिने कुरा हो, पुरानाहरू पनि सुध्रिएनन्। युवाहरू विदेश पलायनको अवस्था छ। देशभित्र उत्पादन गर्ने जनशक्ति पनि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने योग्य बनाएनौँ भने आजको यो विषम परिस्थितिबाट हामी उठ्ने चाहिँ कसरी होला?
गम्भीर र एकदमै शोचनीय विषय अहिले आएको छ। हामी सकारात्मक भन्दा पनि नकारात्मक रूपमा चाहिँ धेरै उर्लेर गएका छौँ।
नो डाउट
म कसरी म हुने र मेरो अहमतालाई कसरी मैले चाहिँ स्थायी गर्ने भन्नेमा व्यक्तिमा चाहिँ जुन खालको त्यो एकदमै गहिरेर आएको सुविधा सम्पन्न म अहमताले चाहिँ म चाहिँ गाजिएको छु, त्यो गज्याइबाट निकाल्नको लागि मबाट परिवर्तन।
व्यक्तिवाद,
मैले जसरी चाहिँ म सुखी बन्न चाहन्छु हो भने मेरा जनताहरू सुखी हुनुपर्छ भन्ने प्रवृत्तिबाट जाने र त्यो सकारात्मक सोचबाट म उठ्दादेखि सुरु गरेँ भनेदेखि कसैले पनि यहाँ झुक्नु पर्दैन। तपाईँले भन्नुभयो जस्तो अबका पुस्तालाई यो देशमा थाम्नको लागि कति गाह्रो भइरहेको छ। अबको पुस्तालाई यो थाम्नको लागि हामीले कस्ता खालका चाहिँ सिचुएसनहरू क्रिएट गर्ने र नीति यदि गलत नीतिहरूलाई चाहिँ त्यो सही नीतिमा ल्याएर त्यो नीतिलाई कार्यान्वयन कसरी गर्ने भनेर राज्यले, पार्टीले, नेतृत्वले सोच्नै पर्छ। तपाईँले भन्नुभयो जस्तो जुन जुन ठाउँमा छ तत्त ठाउँबाट, तपाईँको ठाउँबाट तपाईँले गर्ने हो, मेरो ठाउँबाट मेरो गर्ने हो, होइन हो।
त्यसको मानवता आफै निर्माण गर्ने हो,
त्यसैले राजनीति गर्ने मान्छेमा धेरै ठुलो जिम्मेवारी हुन्छ। राजनीति यो देशको लागि गर्छु, जनताको लागि गर्छु भनेर आइसके पछाडि आफूलाई होइन जनतालाई हेर्नु पर्यो, देशलाई हेर्नु पर्यो। त्यो कुरामा मेरो पार्टीको नेतृत्वले पनि खालि आफ्नो सुविधा, आफ्ना मान्छेको सुविधाबाट लाग्न भएन,
पार्टीलाई रक्षा कवचमा प्रयोग गर्नु भएन।
पार्टी रहोस् या नरहोस् देश रहनु पर्यो के, त्यो रूपमा जान पर्यो। भोलि पार्टी ठुलो बनाउँछु भन्ने विषयलाई लिएर चाहिँ आफैमाथि हाबी हुनु भएन। त्यसैले यो कुरामा चाहिँ हरेक पार्टीले नेतृत्व गरेर आउँछु, विशेष गरी राजनीति गरेर आउँछु भन्ने नेतृत्वहरूले पुरानो होस्, पुरानोले बस्दै गर्दाखेरि पुरानोले गरेका गल्तीहरू सच्चिनु पर्यो, सचेर अबको समय कसरी जान्छ। जस्तै नेपाली कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने बीपीले भनेको जुन समयमा चाहिँ तिमी जहाँ छौ त्यहाँनिर तिमी एक मुठी माटो लिएर चाहिँ सोच, भनेको के हो त? परिस्थिति अनुसार चल्नु पर्यो। त्यो परिस्थिति अनुसार चल्नको लागि काङ्ग्रेसले पनि सिक्नु पर्यो, जान्नु पर्यो। यदि गल्ती गरेको छ भने सच्याएर जानु पर्यो, अरू पार्टीले पनि त्यही गर्नु पर्यो। र आउने नयाँहरूले त झन् एउटा आशाको दियो बोकेर आएको छ भनेदेखि नयाँहरूले त झनै सोच्नुपर्ने अवस्था भएको छ, त्योभित्र म पनि पर्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। थप श्रृङ्खलामा बाँकी विषयमा हामी संवाद गर्नेछौँ। समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
धन्यवाद सरोजजी, यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने यो मिडिया भनेको यस्तो चिज हो कि यसले चाहिँ हरेक मान्छेहरूको चाहिँ मनलाई जित्न सक्छ। त्यसैले कतिपय कुराहरू यो देशलाई बनाउनको लागि चाहिँ हामी सधैँभरि सकारात्मक सोचका लागि चाहिँ अगाडि बढ्न हामीलाई सद्बुद्धि दियोस् हाम्रो नेतृत्वहरूदेखि लगायत हामी सबैलाई। म यही कुराहरू।
हस्, धन्यवाद, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।